अभिधर्म कक्षा सुरु गर्नु अगाडि अनन्त गुणवान, अनन्त प्रज्ञावान, अनन्त भाग्यवान भगवान बुद्धको गुणलाई अनुस्मरण गरेर नमो तस्स पाली वाक्य तीनचोटि वाचन गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मैले चाहिँ तपाईहरुलाई परियत्ति सद्धम्म कोविद प्रथम वर्ष कक्षा 8 को छैठौं पत्र अहिले चाहिँ पढाउन लागेको छु। अस्ति तपाईहरुलाई यो कक्षा 8 को प्रथम पत्र पाली भाषा अवतरण पढाएको थिएँ।
अब जान्छ।
अहिले चाहिँ अभिधर्मको यो चित्त चैतसिक र प्रकीर्णक काण्ड पढाउने छु।
भयो।
नयाँ उपासक उपासिकाहरू पनि जोइन हुनुभएको हुनाले अभिधर्मको पृष्ठभूमि पनि म संक्षिप्तमा बताउन चाहन्छु। अहिले एडमिट भइरहेछ।
आउन।
भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएदेखि महापरिनिर्वाण नहुन्जेल 45 वर्षसम्म बहुजन हित र सुखको निमित्त गाउँ गाउँ, नगर नगर, देश देशमा चारिका गर्दै निरन्तर रूपमा दिनुभएका उपदेशहरू सङ्ग्रह गरिएको त्रिपिटक ग्रन्थमा यो अभिधर्मको आफ्नो विशिष्ट स्थान छ।
यो बन्द गरिदिनुहोस्। फेरि स्क्रिन
भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएपछि चौथौ सप्ताहको रूपमा 7 दिन 7 रात रत्नाघर चैत्यमा अभिधर्म चिन्तन मनन र परामर्श गर्नुभएको थियो।
के बन्द भयो हो? के बन्द भयो?
अभिधर्मको उपदेश चाहिँ सातौं वर्षावासको समयमा त्रायतिंश देवलोकमा जानुभई आफूलाई जन्म दिने आमा सन्तुषित देवपुत्र प्रमुख 10,000 चक्रवालबाट समागम भएका देवगणहरूलाई 3 महिनासम्म नदीको धार जस्तै अटुट रूपले देशना गर्नुभएको थियो। भगवान बुद्धले यसरी 3 महिनासम्म देवलोकमा दिनुभएको अभिधर्म उपदेशलाई सारांश रूपमा मनुष्य लोकमा सबभन्दा पहिले प्रज्ञामा एतदग्र प्राप्त गर्ने चाहिँ अग्रश्रावक सारीपुत्र महास्थविरलाई बताउनु भएको थियो। अनि सारीपुत्र महास्थविर भन्तेले आफ्ना 500 जना शिष्यहरूलाई सिकाउनु भएको थियो।
हँ?
है, यहाँ हामीले चाहिँ बुझ्नुपर्ने यो राम्ररी ध्यान दिएर तपाईँहरूले सुन्नुहोस् है।
के भन्नुभयो? म बोल्न।
अनि यो स्वरलाई चाहिँ तपाईँहरूले म्युटमा राखिदिँदा राम्रो हुन्छ, म्युटमा राख्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, भगवान बुद्धले होइन वर्षावास 3 महिनासम्म त्रायतिंश देवलोकमा त्यहाँ समागमन हुनुभएका देव ब्रह्माहरूलाई दश सहस्र चक्रवालबाट समागम भएका देव ब्रह्माहरूलाई पहिले देशना गर्नुभएको भयो होइन।
म्युट राख्यो।
यो चाहिँ एकदम विस्तृत रूपले उहाँले देशना गर्नुभयो। अनि सारीपुत्र भन्तेलाई चाहिँ संक्षिप्त रूपमा, किन भन्दाखेरि सारीपुत्र भन्ते प्रज्ञामा एतदग्र हासिल एकदम तीक्ष्ण बुद्धि भएको कारणले संक्षिप्त रूपमा बताए पनि उहाँले बुझ्नुहुन्छ, त्यसैले उहाँलाई चाहिँ संक्षिप्त रूपमा बताउनु भएको भयो है, उहाँलाई संक्षिप्त रूपमा। अनि उहाँले चाहिँ आफ्ना 500 जना शिष्यहरूलाई चाहिँ एकदम विस्तृतले पनि होइन, एकदम संक्षिप्तले पनि होइन, ठिक्क किसिमले देशना गर्नुभएको। यहाँ 3 किसिमको देशना छ। एउटा विस्तृत रूपले देवताहरूलाई, यो देवगणहरूलाई दिनुभएको, यसलाई चाहिँ विठारनय भनिन्छ, विस्तृत देशना। अनि भगवान बुद्धले सारीपुत्र भन्तेलाई दिनुभएकोलाई चाहिँ यो संक्षिप्त नय, संक्षिप्त देशना भनिन्छ। अनि अर्को सारीपुत्र भन्तेले आफ्ना 500 जना शिष्यहरूलाई दिनुभएको चाहिँ भगवान बुद्धले देवलोकमा दिनुभए जस्तो विस्तृत रूपले पनि होइन, अनि संक्षिप्त रूपले पनि होइन है, ठिक्क किसिमले, मध्यस्थ किसिमले देशना गर्नुभएको। त्यसैले त्यसलाई नाति संक्षिप्त नाति विठार नय भने, संक्षिप्तले पनि होइन, विस्तृतले पनि होइन, ठिक्क किसिमले
गुरुमा, नयाँ भनेको के हो?
देशना गर्नुभएको भयो। अनि त्यो सारिपुत्र भन्तेले 500 जना शिष्यहरूलाई दिनुभएको उपदेश नै यो सातवटा ग्रन्थ, सातवटा ग्रन्थहरू त्यही हुन्। सातवटा ग्रन्थहरू अहिले चाहिँ जुन अभिधर्मको होइन, यो धम्मसङ्गीति, विभङ्ग, धातुकथा, पुग्गल पञ्ञत्ति, कथावत्थु, यमक, पठान भनेको यो सातवटा ग्रन्थ चाहिँ सारिपुत्र भन्तेले आफ्ना 500 जना शिष्यहरूलाई दिनुभएको, सिकाउनु भएको अभिधर्म हो।
गुरुमा, यो लास्टको एकचोटि फेरि भन्नु।
यो अभिधर्म देशनालाई होइन भगवान बुद्धको महापरिनिर्वाणपछि प्रथम संगायन गर्नुभएका सङ्गीतिकारहरूले पिटकको रूपमा अभिधम्म पिटक, निकायको रूपमा खुद्दक निकाय, अङ्गको रूपमा वैयाकरण, अनि यो धर्मस्कन्धको रूपमा चाहिँ 42,000 र ग्रन्थको रूपमा चाहिँ अघि भने जस्तै धम्मसङ्गनी, विभङ्ग, धातुकथा, पुग्गल पञ्ञत्ति, कथावत्थु, यमक, अनि अन्तमा चाहिँ सातौं पट्ठान गरेर चाहिँ यो सातवटा ग्रन्थहरूमा चाहिँ विभाजन गरी देखाउनु भएको छ। अहिले हामीले चाहिँ यो सातवटा ग्रन्थ पढ्ने होइन, यो चाहिँ एकदम विस्तृत रूपमा भयो होइन। यो सातवटा ग्रन्थ हामीले पढ्नु पर्दैन। हामीले अहिले पढ्नुपर्ने, सिक्नुपर्ने भनेको सातवटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई संक्षिप्तले देखाइएको अभिधर्मार्थ सङ्ग्रहलाई पढ्ने है। अनि तपाईँहरू टर्सलाई यो धम्मसङ्गिनी सातवटा ग्रन्थ कसरी पढ्ने होला भनेर त्यो पढ्ने होइन, त्यो सातवटा ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई संक्षिप्तमा देखाइराखेको अभिधर्मार्थ सङ्ग्रहलाई हामीले पढ्ने हो। बुझ्नुभयो?
गुरुमा,
हजुर।
यो नयाँ भनेको चाहिँ मैले बुझिनँ, यो के हो?
नय भनेको विधि तरिकालाई भनेको हो,
ए, बुझेको त।
तरिकालाई नय भनिन्छ है। यो अभिधम्म, सबभन्दा पहिले अभिधम्म भनेको के हो पहिले बुझ्नु पर्यो नि होइन। त्यसैले अभिधम्ममा चाहिँ अभि र धम्म भनेर दुई शब्द मिलेर यो बनेको छ। अभि भन्ने एउटा चाहिँ उपसर्ग हो, अभि उपसर्ग भयो। अनि त्यो अभि भन्ने उपसर्गको विभिन्न अर्थहरू छन्। त्यसले अभिमुख, सन्मुख भन्ने अर्थ पनि जनाउँछ, विशिष्ट भन्ने अर्थ पनि जनाउँछ, वृद्धि, उन्नति वृद्धि भन्छ नि, वृद्धि भन्ने अक्षर अर्थ पनि दिन्छ, लक्षण भन्ने अर्थ, पूजा, अतिरिक्त, यो विभिन्न अर्थहरू दिन्छ यसले। अनि ती अर्थहरूमध्ये यो अभि उपसर्गले चाहिँ यहाँ उपसर्गको अतिरिक्त र विशिष्ट अर्थलाई हामीले लिनुपर्छ है। यो अभिधम्म भन्ने शब्दमा अभि उपसर्गको विभिन्न अर्थहरू छन्, ती अर्थमध्ये यहाँ चाहिँ हामीले अतिरिक्त र विशिष्ट भन्ने अर्थ लिनुपर्छ। अनि अर्को शब्द धम्म भयो। अनि यो धम्म शब्द पनि होइन, धम्म शब्दको पनि विभिन्न अर्थ छन्। परियति धम्म भनेर छ, स्वभाव धर्म भनेर छ, पुण्य धर्म, अनि गुणलाई पनि धर्म नै भनिन्छ है। यो आचार गेय, त्यस्ता अर्थहरूमध्ये चाहिँ यहाँ स्वभाव भन्ने अर्थ हामीले लिनुपर्छ। धर्मको पनि विभिन्न अर्थ छन्, ती अर्थमध्ये हामीले स्वभाव भन्ने अर्थ लिने। अब यहाँ अर्को एउटा पनि के बुझ्नु पर्यो भने है, या भयो है, अभिको अर्थ अतिरिक्त र विशिष्ट भन्ने दुईटा अर्थ भयो। अनि धम्मको अर्थ चाहिँ स्वभाव धर्मलाई लिने। फेरि यो धर्म पनि के, सुत्तन्त धर्म र अभिधर्म भनेर दुई किसिमको छन् है। दुईवटा भगवान बुद्धको धर्मलाई होइन, यो भगवान बुद्धले जति पनि देशना गर्नुभएको धर्म छन् त्यसलाई धर्म र विनय भनेर दुई किसिमले विभाजन गरिराखेको छ है। तीनवटा त्रिपिटकको हिसाबले तीन किसिमले पनि विभाजन गरिराखेको छ भने धर्म र विनय भनेर दुई किसिमले पनि विभाजन गरिराखेको छ। विनय भनेको चाहिँ अब विनय पिटक भइहाल्यो, अनि यो धम्म भन्यो भने यसमा सुत्तन्त पिटक र अभिधर्म पिटक दुईटा लिनुपर्छ। त्यसैले सुत्तन्त धम्म र अभिधर्म गरेर दुईवटा भएकोमा हैन, यहाँ धम्म शब्द परस्परमा मिले पनि अभिधर्म चाहिँ सुत्तन्त धर्म भन्दा अतिरिक्त र विशिष्ट भएकोले अब यो पालि चाहिँ विग्रह तपाईहरुले बुझ्नुहुन्छ कि हुन्न, बहुस्रोतको लागि सुन्नुभयो भने हुन्छ। अभि अतिरेको है, अभि अतिरेको धम्मो अभिधम्मो। अनि अर्को चाहिँ अभिविशेषो धम्मो अभिधम्मो भन्ने चाहिँ यो पाली भाषाको परिभाषा अनुसार अभिधम्म भएको हो। अब उपमाको लागि भनौँ होइन, सुत्तन्त पिटक, सुत्तन्त पिटक भनेको सूत्र पिटकलाई नै भनेको हो। त्यसमा चाहिँ कुशलं काटबं बहुं, कुशल पुण्य कार्यलाई काटबं बहुं धेरै गर्नुपर्छ आदि रूपले मात्र भनेको छ है। कुशल काटबं बहुं, कुशल कार्यलाई चाहिँ धेरै गर्नुपर्छ। अकुशलानं पहानाया, अकुशललाई प्रहाण गर्नुपर्छ भनेर त्यसरी कुशल अकुशल भनेर शब्द त प्रयोग गरिराखेको छ। तर कुशल भनेको के हो, कति प्रकारका छन्, स्कन्ध आयतन धातु सत्यका रूपमा के के हुन् देखाइएको छैन। तर अभिधर्ममा चाहिँ कुशल भनेको हैन यो दोष रहित भएर राम्रो फल दिने लक्षण भएको स्वभावलाई कुशल भनिन्छ भनेर यसरी देखाइएको छ। अनि त्यो कुशल पनि अब तपाईहरुले पछि पढ्नुपर्छ। यो कुशल संक्षिप्तमा 21, विस्तृत रूपमा 37 प्रकारका छन्। अनि ती चित्तसँग सम्प्रयुक्त हुने चैतसिकहरूको स्वरूप है, ती चित्तहरूमा के के चैतसिकहरू मिल्छ त्यसको स्वरूप पनि देखाएको छ। त्यति मात्र होइन, यी सम्प्रयुक्त चैतसिकहरूलाई समेत स्कन्ध आयतन धातुको रूपमा चाहिँ परिचय गरेको छ। यसरी चाहिँ यो स्वतन्त्र धर्म भन्दा विशिष्ट छ अनि अतिरिक्त छ, त्यसैले चाहिँ अभिधर्म भनिएको हो। यो अभिधर्मको चाहिँ यो परिभाषा भयो है। अब तपाईहरुलाई चाहिँ अब यो मैले चाहिँ यो स्क्रिन सेयर गर्छु है, स्क्रिन सेयर गरेर देखाउँछु। अब यहाँ एकछिन,
गुरुमा,
हजुर
यो साउन्ड डिस्टर्ब आइरहेछ, अरूलाई एकचोटि म्युट गर्न सबैलाई।
सबैलाई म्युट गर्ने हुन्छ, पर्खनुहोस् है। म्युट गर्नलाई यहाँ हेरिराखेको एक मिनट, पार्टिसिपेन्टमा गएर होइन
पार्टिसिपेन्टबाट
हजुर म्युट अल गरिदिन्छु है।
म्युट अल गर्नु।
ल, तपाईहरुले चाहिँ केही सोध्नु पर्यो, केही भन्नु पर्यो भने त्यसलाई चाहिँ अनम्युट गर्नुहोस् न। अब डिस्प्ले भइरहेछ है, तपाईहरुले देख्नुभयो?
छ गुरुमा, छ, डिस्प्ले छ।
देखिरहेको छ गुरुमा।
ल, अब यो हेरेर हामीले पढ्ने है।
देखिन्छ भन्नु।
अघि चाहिँ मैले यो अभिधर्म केलाई भनिन्छ भन्ने विषयमा यो अलिकति जानकारी दिएको भयो। अहिले अब चाहिँ हामी यो किताबको यो चित्तकाण्ड सुरु गरौँ। अनि त्यसमा चाहिँ प्रणाम र प्रतिज्ञा भनेर गाथा देखाइराखेको छ। तपाईहरुले चाहिँ 7 क्लासमा अब जो जसले चाहिँ यो 7 कक्षा उत्तीर्ण गर्नु भइसकेका छन् उहाँहरूले अभिधर्मको बारेमा उहाँलाई त केही न केही नलेज भइसकेकै हुनुपर्छ। किन भन्दाखेरि 7 कक्षामा पनि यो चित्त र चैतसिक काण्डको बारेमा पढ्नुपर्छ, तर त्यो बेला चाहिँ पाली चाहिँदैन है, पाली गाथाहरू त्यस्तो पढ्नु पर्दैन। तर अहिले 8 कक्षामा आएर पाली गाथाहरू पढ्नुपर्छ, कण्ठ घोक्नुपर्छ अनि त्यसको भावार्थ पनि थाहा पाउनुपर्छ। त्यसैले तपाईहरुलाई म यो पाली गाथा कसरी पढ्ने, पाली अलिकति यो सन्धि गरिराखेको हुनाले पढ्नलाई गाह्रो हुन सक्छ।
त्यसैले गाथा पहिला पाली गाथा पढ्ने अनि त्यसमा सन्धि कहाँ कहाँ भइरहेको छ त्यो छुट्याउने। कक्षा 7 मा तपाईहरुले सन्धि पढ्नु भइसकेको छ नि, त्यसैले त्यो सन्धि छुट्याइदियो भने अनि यो अर्थ दिनलाई पनि सजिलो हुन्छ। यो प्रणाम र प्रतिज्ञा, यो सम्मा सम्बुद्ध मतुलङ भन्ने गाथाले प्रणाम र प्रतिज्ञा दुईटालाई देखाइरहेको छ, त्यसैले हेडिङमा प्रणाम र प्रतिज्ञा भनेर लेखिरहेको हो। अब गाथा वाचन गरौँ है। सम्मा सम्बुद्ध मतुलङ सस्स धम्म गनुतमं अभिवादीय भाषिसं अभिधम्मत्थ संगहं। फेरि एकचोटि भन्छु, राम्ररी सुन्नुहोस् है। सम्मा सम्बुद्ध मतुलङ सस्स धम्म गनुतमं अभिवादीय भाषिसं अभिधम्मत्थ संगहं। अब यसमा चाहिँ यो सन्धि कहाँ भइरहेको छ त भन्दाखेरि सम्मा सम्बुद्ध मतुलङ। 7 कक्षामा तपाईहरुले पाली व्याकरणमा सन्धिको बारेमा पढ्नु भइसक्यो, त्यसैले यसको जानकारी तपाईहरुलाई छ। सम्मा सम्बुद्धं अटुलङ भनेर यो दुईटा पदलाई छुट्याउनु पर्छ। एउटा चाहिँ सम्मा सम्बुद्धं, अर्को अटुलङ। अनि यहाँ सस्स धम्म गनुतमङलाई पनि गनुतमङलाई गण र उत्तम भनेर दुईटा पदमा हामीले चाहिँ विभाजन गरिदिनु पर्छ। अनि अभिधम्मत्थ सङ्घलाई अभिधम्म है, एउटा अभिधम्म भन्ने पद भयो, अनि अट्ठ अनि सङ्घ, यो चाहिँ तपाईहरुले सार्नु भए पनि हुन्छ है। यो मोबाइलबाट हेर्ने बेलामा क्लियर छ कि छैन? अब ल्यापटपबाट त क्लियर हुन्छ, मोबाइल हेर्नेहरूलाई अलिकति यो अक्षर सानो भएकोले बुझ्नलाई गाह्रो हुन सक्छ।
क्लियर छ गुरुमा,
क्लियर छ गुरुमा?
क्लियर छ?
मोबाइलबाट पनि।
ए ल ठिक छ।
क्लियर छ।
त्यसो भए सम्मा सम्बुद्धं अटुलङ अनि गण प्लस उत्तमं अभिधम्म प्लस अट्ठ प्लस सङ्घ प्लस गह, यति थाहा पायो भने अब हामीले यसको भावार्थ दिए पनि भयो। अब यो के भनेको त भन्दाखेरि हैन, यो पहिलो भावार्थ अलि लामो छ, यो चाहिँ अलि लामो तपाईहरुलाई गाह्रो छ भने यो संक्षिप्तमा पनि मैले दिइरहेको छु। तल पहिले भावार्थ लामो पढौँ है। मैले यहाँ सस्स धम्मको यो अर्थ दिन लागेको हो, सत्पुरुषहरूको धर्म, यहाँ धर्म सत्पुरुषको धर्म उतासम्म गइरहेछ, यहीँनिर सत्पुरुषको धर्म परमार्थ हिसाबले विद्यमान अनि प्रशंसित है, प्रशंसित भएको। अहिले चाहिँ एडमिट गर्नुपर्छ बीच बीचमा, राम्ररी ध्यान दिएर सुन्नुपर्छ है। यो अर्थ अलिकति चाहिँ यो लामो छ। यहाँ सस्स धर्मको अर्थ दिन लागेको, सत्पुरुषहरूको धर्म परमार्थको हिसाबले विद्यमान अनि प्रशंसित भएको धर्म भनेर यो धर्म शब्दको अर्थ नै दिएको भयो यहाँ है। अनि गण उत्तमलाई कसरी अर्थ दिएको छ भन्दाखेरि विशेष रूपले प्रख्यात भएका, अविद्या उखेलिसकेका उत्तम आर्य पुद्गलहरू सहित हुनुभएका, यो चाहिँ गण भन्ने शब्दको अर्थ दिएको भयो है। उत्तम आर्य पुद्गल सहित हुनुभएका। अनि यो अटुलङ भन्ने पदको अर्थ चाहिँ शील आदि गुणले कसैसँग समान नहुनु भएका भनेको चाहिँ यो अटुल भन्ने शब्दको अर्थ हो। अब चाहिँ आएर के को अर्थ दिन्छ त भन्दाखेरि सम्मा सम्बुद्ध। सम्मा सम्बुद्धको अर्थ संस्कृत असंस्कृत रूपले भेट भइरहेको धर्मलाई यथार्थ रूपले स्वयम्भू ज्ञानले स्वयं आफैले जानिलिनु भएका सम्यक सम्बुद्धलाई। अनि अभिवादिएको अर्थ अभिवादन गरिसकेपछि है। अनि अभिधम्मत्थ सङ्घको अर्थ 7वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्त रूपले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु। यो अर्थ चाहिँ लामो छ। अब त्यसको चाहिँ संक्षिप्त रूपमा यो अर्थ हेर्नुहोस् त। यो क्लियर होला जस्तो छ। मैले तीन प्रकारका सद्धर्म यो धर्मलाई भनेको भयो। अनि यहाँ गणुत्तमलाई उत्तम आर्यगण सहित हुनुभएका है यो धर्मलाई भनेको। अनि यो अतुलङको अर्थ चाहिँ शील इत्यादि गुणले कसैसँग समान नहुनु भएका। अनि सम्मा सम्बुद्धको अर्थ सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु। अनि अभिवादीयलाई अभिवादन गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई सातवटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई संक्षिप्तले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई बताउनेछु। यो खास चाहिँ संक्षिप्तमा के भनेको त भन्दाखेरि है, यो एकचोटि पहिला संक्षिप्तमा एकचोटि बुझ्नुहोस्।
गुरुमा,
हजुर
यो तुलना गर्न नसकिने भनेर अतुललाई भन्न मिल्छ?
मिल्छ, तुलना गर्न नसकिने, हुन्छ मिल्छ। अब संक्षिप्तमा भन्छु है यो चाहिँ मैले होइन, मैले बुद्ध धर्म सङ्घलाई अभिवादन गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु, त्यति मात्रै भनेको हो है।
कसैसँग तुलना गर्न नसकिने। हस्।
मैले बुद्ध धर्म सङ्घलाई प्रणाम गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु, खास संक्षिप्तमा भन्ने हो भने यति मात्रै हो यो। तर यहाँ चाहिँ के बुद्ध कस्तो हो, धर्म कस्तो हो, सङ्घ कस्तो हो भनेर बुद्ध धर्म सङ्घको यो गुणलाई पनि विशेषतालाई पनि देखाएको हुनाले यो लामो हुन गएको हो। वास्तवमा भन्न खोजेको बुद्ध धर्म सङ्घलाई प्रणाम गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु, यति नै भनेको हो। अब यहाँ धर्म भनेको कस्तो धर्म? तीन प्रकारका सद्धर्म। अब यसको यो तीन प्रकारका सद्धर्म के हो भन्ने कुरा पछि आउँछ। अनि सङ्घ पनि कस्तो सङ्घ? उत्तम आर्यगण। यो सामान्य यो सङ्घ होइन, आर्य भनेपछि मार्गफल ज्ञान प्राप्त भइसकेका सङ्घलाई भनेको भयो है। अनि भगवान बुद्ध कस्तो हुनुहुन्छ, उहाँको विशेषण कस्तो भन्दाखेरि शील इत्यादि गुणले कसैसँग समान नहुनु भएको। भगवान बुद्धमा त शील, समाधि, प्रज्ञा, विमुक्ति, ज्ञान, दर्शन भन्ने गुणहरू छन्। ती गुणहरू कुनै पनि व्यक्तिसँग है कसैसँग पनि समान छैन। यो दाज्नलाई कोही पनि छैन भनेको है, तुलना गर्नलाई नभएको, अघि दाइले भन्नुभयो जस्तै तुलना गर्नलाई नभएको सम्यक सम्बुद्धलाई है सम्पूर्ण धर्मलाई स्वयं आफैले जान्नु बुझ्नु भएको यो सम्यक सम्बुद्धको अर्थ। सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु। अभिवादन गरिसकेपछि अनि यो सातवटा अभिधर्म ग्रन्थमा है व्याख्या गरिराखेको अर्थलाई संक्षिप्तले ग्रहण गरिराखेको अभिधर्मार्थलाई बताउने छु भनेर यसरी यो भनिराखेको भयो। यो पहिलो चाहिँ यो अर्थ छ नि,
भन्ते, गुरुमा यो कसले भन्नुभएको?
यो अनुरुद्धाचार्यले यो अभिधर्मार्थ सङ्ग्रह लेख्नु भएको लेखक चाहिँ आचार्य अनुरुद्ध हुनुहुन्छ, उहाँले भन्नुभएको है।
हस् गुरुमा।
अब चाहिँ यो म गाथाको बारेमा नै अलिकति भन्न चाहन्छु। यो सम्मा सम्बुद्ध मटुलङ गाथा चाहिँ संक्षिप्त रूपले प्रणाम र प्रतिज्ञालाई देखाइराखेको गाथा हो। प्रणाम भनेको के हो? वन्दना गर्नुलाई प्रणाम भनिन्छ। अनि कोही कसैले चाहिँ ग्रन्थ रचना गर्नको लागि प्रार्थना गर्ने बेलामा हैन म रचना गर्नेछु भनेर वचन दिनुलाई चाहिँ प्रतिज्ञा भनेर भनिन्छ। अब यहाँ पनि यो यहाँ हेर्नुहोस् त, यहाँ म पहिले चाहिँ बुद्ध धर्म सङ्घलाई प्रणाम गर्यो होइन, प्रणाम गर्यो नि यहाँ अभिवादन गरिसकेपछि अनि अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु, अब यो आउँछ। अनि किन चाहिँ प्रणाम गर्नुपर्छ त भन्दाखेरि ग्रन्थको सुरुमा प्रणाम गर्नाले होइन यो भय अन्तराय विघ्न बाधा हटेर पूर्ण रूपमा चाहिँ रचना गर्न सक्ने, लेख्न सक्ने प्रतिफल चाहिँ प्राप्त हुन्छ प्रणाम गर्नाले। यसलाई अलिकति चाहिँ यो व्याख्या गर्न चाहन्छु। सबै ग्रन्थकारकहरूले यो ठुल्ठुला ग्रन्थहरू लेख्ने चाहे बौद्ध ग्रन्थ होस्, चाहे हिन्दूहरूको ग्रन्थ होस्, जुनसुकै ग्रन्थकारकहरूले पनि यो लेख्ने बेलामा भय अन्तराय विघ्न बाट चाहिँ हटेर हैन ग्रन्थ पूर्ण गर्नको लागि ग्रन्थ लेख्नुभन्दा अगाडि यो परम्परा अनुसार आफूले पूजा अर्चना गर्दै आएका, मान्दै आएका कोही देवता आदिलाई चाहिँ प्रणाम गर्ने चलन छ। त्यसैले चाहिँ यो अभिधर्मार्थ सङ्ग्रह ग्रन्थकारक ग्रन्थलाई रचना गर्ने आचार्य अनुरुद्धले पनि ग्रन्थ लेख्नुभन्दा पहिला यो पूजा च पूजनीयानं पूजनीयानं एतं मङ्गलमुत्तमं भन्ने चाहिँ यो मङ्गलसूत्र देशना अनुसार त्रिरत्नलाई वन्दना गर्ने मङ्गल कार्य गर्नुभएको भयो है। त्यसैले यस गाथामा सम्मा सम्बुद्ध मतुलं सस्स धम्म गनुत्तमं अभिवादीय भन्ने नेपालीले चाहिँ प्रणाम गरेकोलाई देखाइएको भयो। यो गाथामा दुईवटा पार्ट छ, सम्मा सम्बुद्ध मतुलं सस्स धम्म गनुत्तमं अभिवादीयसम्म यो चाहिँ प्रणाम गरेकोलाई देखाइएको भयो है। तीन प्रकारका सद्धर्म, उत्तम आर्यगण सहित हुनुभएका, शील इत्यादि गुणले कसैसँग समान नहुनुभएका सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु भनेको यो प्रणामलाई देखाएको भयो। स्पष्ट छ? अनि त्यसपछि अब चाहिँ ल अब चाहिँ प्रतिज्ञा है।
गुरुमा।
यो भाषिसं अभिधम्मत्थ सङ्गहं भनेको चाहिँ पालीले प्रतिज्ञा गरेकोलाई देखाउँछ है। यो वन्दना गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रह ग्रन्थलाई लेख्छु अथवा बताउँछु भनेर यो चाहिँ प्रतिज्ञा गरेको भयो है। यसरी यो गाथाले के गर्छ, प्रणामलाई पनि देखाउँछ, प्रतिज्ञालाई पनि देखाउँछ। बुद्ध धर्म सङ्घलाई प्रणाम गरिसकेपछि अभिधर्मार्थ सङ्घलाई बताउने छु भनेर यो संक्षिप्त रूपमा भनेको भयो। यदि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ, बुझ्नुहुन्छ भने यो भावार्थ माथिको छ नि, यो पढ्नु भए नि हुन्छ। तपाईँहरूलाई यो गाह्रो जस्तो लाग्छ भने तल देखाइएको छ नि यो भाइलेट कलरको, प्याजी कलरको यो अक्षरहरू छ नि, यो गाथाको अर्थ यो पढ्नु भए नि हुन्छ है। हुन त यो माथिको पनि अर्थ एकदम राम्रो हो, तर यो अर्थ चाहिँ तपाईँहरूले पछि आफैले बुझेर आउँछ। अहिले यो सुरु सुरुको अवस्थामा होइन, अहिले त कुनै कुनै तपाईँहरूमध्ये जेरो लेभलबाट अभिधर्म पढेकाहरू हुन्छन्, उहाँलाई चाहिँ एकदम गाह्रो हुनसक्छ। अब यहाँ यो सत्पुरुषहरूको धर्म यो त ठिकै छ, यो सत्पुरुषहरूको धर्म भनेकै सद्धर्मलाई भनेको हो। अनि परमार्थ हिसाबले विद्यमान अनि प्रशंसित भएको धर्म अब एकछिनपछि यो आउँछ है। अनि विशेष रूपले प्रख्यात भएका भनेको चाहिँ यो आर्य मार्गफल ज्ञान प्राप्त भएको कारणले गर्दाखेरि विशेष रूपले प्रख्यात भएका सङ्घलाई भनेको हो। अनि अविद्या उखेलिसकेका उत्तम, हजुर
गुरुमा, धर्म भने के वास्तवमा?
वास्तवमा यो धर्म भनेको यो स्वभाव धर्मलाई भनेको हो। अब अर्को गाथामा यो आउँछ है, हजुर स्वभाव धर्म अब पछि विस्तृत रूपले आउँछ।
स्वभाव धर्म। हस् गुरुमा।
अविद्या उखेलिसकेका उत्तम आर्य पुद्गलहरू भनेको चाहिँ यो अरन्त भइसकेकोलाई नै भनेको भयो। किन भन्दाखेरि यो अविद्या भनिने मोहलाई होइन पूर्ण रूपले जडै समेत उखेलेर पठाउन सक्ने त अरहत मार्गफल ज्ञानले मात्र सकिन्छ। त्यसैले अरहन्तहरूले मात्र अविद्यालाई उखेलिसकेको हुन्छ। यो त सर्वोत्कृष्ट किसिमले चाहिँ अरहन्त आर्य पुद्गललाई देखाएको भयो। अनि शील आदि गुणले कसैसँग समान नहुनु भएका भनेको यो भगवान बुद्धको गुण अघि भनिसके यो। अनि संस्कृत असंस्कृत रूपले भेद भइरहेको धर्मलाई यहाँ चाहिँ संस्कृत असंस्कृत भन्ने कुरा आयो। संस्कृत भनेको यो लौकिक धर्मलाई भनेको, असंस्कृत भनेको निर्वाणलाई भनेको। पछि अब यो एकछिन एडमिट गरौँ। Admit all. एकछिन। अब बिस्तारै अरूलाई गरौँला, पछि जोइन गर्दै गरौँला।
न्हाचः यतिन ला, न्हाचः यतिन ला।
उसु हो, केशचन्द्र सिंह।
नो आइटम अनम्युट याना।
डिस्प्ले भइरहेको छ है। यो चाहिँ सम्यक सम्बुद्धको अर्थ दिएको है। यो सम्यक सम्बुद्धमा पनि सम्मा सम्बुद्ध भन्ने अर्थ छ, त्यसलाई क्लियर हुने गरी पनि यहाँ अर्थ दिएकोले यो लामो हुन गएको है। सं भनेको स्वयंले भनेको, स्वयं आफैले है, संको अर्थ स्वयं आफैले है। अनि यो यथार्थ रूपले, सम्माको अर्थ चाहिँ यथार्थ रूपले, बुद्धको अर्थ चाहिँ जानी लिनु भएका भनेको यो बुद्धको अर्थ। त्यसैले चाहिँ यो लामो अर्थ हुन गएको। वास्तवमा एकदम राम्रोसँग अर्थ दिइराखेको हो यो है। सकिन्छ भने यो विस्तृत अर्थलाई नै तपाईँले पढ्नु भयो भने हुन्छ। यदि यो गाह्रो लाग्छ भने संक्षिप्तमा पढ्नुहोस्। अनि यहाँ चाहिँ अभिधम्म सङ्ग्रहलाई अभिधम्म, अट्ठ, सङ्गह भनेर यसै चारवटा पदमा विभाजन गरिरहेको छ। यहाँ अभिधर्म भनेको सातवटा अभिधर्म ग्रन्थलाई भनेको भयो। अनि अर्थ भनेको त्यहाँ चाहिँ त्यो ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई भनेको भयो। सङ्घ भनेको संक्षिप्तले, अनि गह भनेको ग्रहण गरेकोलाई भनेको है। त्यसैले यहाँ अभिधर्मार्थ सङ्ग्रहको अर्थ क्लियर गरिराखेको भयो। सातवटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्त रूपले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रह। यसरी चाहिँ यो अलि विस्तृत रूपले अर्थ दिइरहेको छ यसमा हैन। तलकोमा चाहिँ संक्षिप्त रूपले सरल रूपले तीन प्रकारका सद्धर्म, उत्तम आर्यगण सहित हुनुभएका, शील इत्यादि गुणले कसैसँग समान नहुनुभएका सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु। अनि अभिवादन गरिसकेपछि सातवटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्तले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु। अब तपाईहरुलाई कुन चाहिँ पढ्ने इच्छा छ त्यो पढ्न सक्नुहुन्छ।
गुरुमा
हजुर,
यो सङ्घ र गहको एकचोटि फेरि भनिदिनुस् न।
फेरि भन्ने ल हुन्छ। सङ्घ भन्ने शब्दले हैन यो संक्षिप्त भन्ने अर्थ दिन्छ। संक्षिप्त संक्षिप्त भन्ने अर्थ दिने भयो। अनि गहले चाहिँ ग्रहण गर्ने,
गह भने हजुर
ग्रहण गर्ने अर्थ भनेको मतलब अब यो अभिधर्म सातवटा ग्रन्थमा त एकदम विस्तृत रूपले देखाइराखेको छ हैन, यो यसलाई व्याख्या गरेर देखाइराखेको छ। त्यसलाई संक्षिप्त रूपमा चाहिँ यो अभिधर्मार्थ सङ्ग्रहमा चाहिँ बताउँछु। लामो विस्तृत रूपले नदेखाइकन संक्षिप्त रूपले मात्र यो अभिधर्म
वान वे
लास्ट का
बताउँछु भनेको है।
बुझेँ गुरुमा।
ल अब यो गाथामा चाहिँ अब यहाँ हेर्नुहोस् त, यो तीन प्रकारका सद्धर्म है, तीन प्रकारका सद्धर्म। अब त्यो तीन प्रकारका सद्धर्म भनेको के त त्यो बुझ्नु पर्यो है।
धर्मसँग
तीन प्रकारका सद्धर्म भनेको परियति सद्धर्म, पटिपति सद्धर्म, प्रतिपदा सद्धर्मलाई भनेको है, प्रतिवेद सद्धर्म, परियति, पटिपति,
परियति पति पति प्रतिपत्ति
प्रतिवेद, प्रतिवेद,
प्रतिवेद।
यो तिनटालाई के भनिन्छ? सद्धर्म, तीन प्रकारका सद्धर्म भनिन्छ।
सद्धर्म
परियति भनेको के त भन्दाखेरि यो मानव जीवनलाई व्यवस्थित रूपले बिताउन सक्नको लागि हैन, मानव जीवन सुख शान्ति होस् भनेर भगवान बुद्धले देशना गर्नुभएको यो बुद्ध वचन त्रिपिटक, त्यसलाई नै परियति सद्धर्म भनिन्छ। जुन चाहिँ सिक्न योग्य छ, बुझ्न योग्य छ, जान्न योग्य छ। त्यसैले यो सिक्न योग्य, बुझ्न योग्य, थाहा पाउन योग्य भएको यो बुद्ध वचनलाई परियति सद्धर्म भनेर भनिन्छ। अनि पटिपट्टि सद्धर्म भनेको आचरण गर्नेलाई भनिन्छ है, आचरण गर्ने। अब शील आचरण गर्ने भयो, त्यस्तै ध्यान भावना अभ्यास गर्ने, त्यो चाहिँ के भयो? पटिपट्टि सद्धर्म भयो। अनि पटिवेद सद्धर्म भनेको आचरण गरेर प्राप्त हुने ज्ञानलाई अथवा प्रतिफललाई नै प्रतिवेद भनेर भनिन्छ।
अभिधर्म
अब उदाहरणको लागि भनौँ, शील भयो होइन। सबभन्दा पहिले परियतिमा हामीले शील भनेको के हो, शील कति प्रकारका छन्, ती के के हुन् भनेर सबभन्दा पहिले त हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। त्यो जान्ने बुझ्ने अध्ययन गर्ने परियति भयो। अनि त्यो शीललाई हामीले नबिग्रने गरी पालना गर्ने, शीललाई आचरण गर्ने, समाधान गर्ने, त्यो चाहिँ प्रतिपत्ति भयो। अब शीललाई राम्ररी शुद्ध रूपले हामीले आचरण गर्यौँ भने हाम्रो शरीर र वचन कोमल, नरम, सभ्य हुन्छ है। यो चाहिँ के भयो? प्रतिवेद भयो। अब उत्कृष्ट किसिमले भन्ने हो भने ध्यान भावना अभ्यास गर्ने विधि तरिका है, विधि तरिका सबभन्दा पहिले हामीले सिक्नु पर्यो। त्यो सिक्नु चाहिँ के भयो? परियति भयो। अनि त्यो विधि तरिका थाहा पाइसकेपछि त्यसलाई हामीले अभ्यास गर्नु पर्यो, उद्योग गर्नु पर्यो होइन। त्यो ध्यान भावना अभ्यास गर्ने भनेको के भयो? पटिपट्टि।
प्रतिपत्ति भयो।
ध्यान भावनालाई हामीले राम्ररी अभ्यास गर्दै गयो भने हामीहरूमा अब यो विपश्यना ध्यान भावना अभ्यास गर्यो भने विपश्यना ज्ञानहरू क्रमिक रूपले लाभ हुँदै जान्छ। त्यो भनेको पटिवेद। अनि त्यो ज्ञान छिपेको अवस्थामा पुग्यो भने है, यो विपश्यना ज्ञान छिपेको अवस्थामा पुग्यो भने आर्य मार्ग फल ज्ञान भनेर प्राप्त हुन्छ। त्यो चाहिँ के भयो? पटिवेद। बुझ्नुभयो? ध्यान बस्ने विधि तरिका त्यो चाहिँ परियति भयो। अनि त्यो तरिका अनुसार अभ्यास गर्ने पटिपट्टि भयो। अनि त्यो अभ्यास गर्दाखेरि हामीमा हासिल हुने जुन मार्गफल ज्ञान, त्यति मात्र होइन, निर्वाण, त्यसलाई चाहिँ पटिवेद भनेर भनिन्छ है।
वेद
यो बुझ्नुभयो है? अनि यहाँ उत्तम आर्य, हजुर,
गुरुमा, यो प्रतिवेदलाई व्यवहारमा परिवर्तन भन्न मिल्छ?
परिवर्तन भने पनि हुन्छ। यो चाहिँ लाभ हुने, हामीलाई प्राप्त हुने
त्यही त, सिकिसकेपछि व्यवहारमा आएको परिवर्तन जुन हामी देख्छौँ नि,
परिवर्तनलाई हुन्छ हुन्छ, व्यवहारमा आउने परिवर्तन, हामीमा लाभ हुने होइन, त्यो सबैलाई प्रतिवेद हुन जान्छ भयो। अनि उत्तम आर्यगण सहित हुनुभएका है। अनि यो सङ्घ कस्तो? आर्यगण। आर्यगण भनेको पृथकजन र आर्य भनेर दुई प्रकारका, दुई किसिमले व्यक्तिहरूलाई विभाजन गर्न सकिन्छ, अथवा यहाँ चाहिँ सङ्घलाई विभाजन गर्न सकिन्छ। पृथकजन भनेको यो मार्गफल ज्ञान प्राप्त नभएकाहरूलाई पृथकजन भनिन्छ। आर्य मार्गफल ज्ञान प्राप्त भएकाहरूलाई चाहिँ आर्य पुद्गल भनेर भनिन्छ है। यो उत्तमको अर्थ यहाँ आर्य अथवा आर्य भनेकै उत्तम। किन उत्तम? विशिष्ट धर्म ज्ञान, मार्गफल ज्ञान भन्ने विशिष्ट धर्म ज्ञान प्राप्त भएको हुनाले। त्यसैले सङ्घ सामान्य सङ्घ होइन, आर्य सङ्घ सहित हुनुभएका। अनि शील इत्यादि गुणले कसैसँग समान नहुनुभएका सम्यक सम्बुद्धलाई होइन, यो बुद्धलाई
गुरुमा, पृथक जन
जन गा
अभिवादन गर्दछु भयो है।
हामी
बुद्ध धर्म सङ्घलाई अभिवादन गर्दछु भनेर पहिले भनेको भयो।
बुढी बुढी
अनि अभिवादन गरिसकेपछि भनेर चाहिँ अनि के गर्छ, यो अभिधर्मार्थ सङ्ग्रहलाई लेख्छु भनेर प्रतिज्ञा गरेको भयो। यो भयो यो गाथाको अर्थ।
गुरुमा,
हजुर।
यो पृथकजन पनि सङ्घमा पर्छ?
पर्छ, पर्छ। सङ्घ अन्तर्गत पृथकजन पनि पर्छ, आर्य सङ्घगण पनि पर्छ। तर यहाँ चाहिँ यो पृथकजनलाई नलिकन आर्यलाई मात्र लिइराखेको भयो है। पृथकजन सङ्घहरू पनि आर्य हुनलाई कोसिस गरिराखेकाहरू हुन्छ नि, कोसिस गरिरहेकाहरू
त्यो सङ्घ वन्दनामा जुन छ नि, हामी सङ्घ 9वटा गुणमा यो पृथकजनहरू पनि पर्दछन् कि पर्दैनन्, के हो?
पर्दैन,
त्यहाँ चाहिँ पर्दैन, तर सङ्घलाई लिन मिल्छ भनिरहेको छ त्यहाँ हैन। अठार्य पुद्गल, अठ आर्य पुद्गल भएको हुनाले चाहिँ यो सङ्घ गुणमा हैन आर्य पुद्गल भनिरहेको भयो। तर त्यस्तो गुण हुनको लागि अभ्यास गरिराखेकाहरूलाई पनि लिनुपर्छ।
गुण भएकालाई चाहिँ पृथकजन भए पनि पर्छ भन्दा हुन्छ,
लिन मिल्छ।
त्यो बाटोमा लागि आर्य फल, मार्गफल
त्यो आर्य मार्गफल ज्ञान प्राप्त गर्नको लागि कोसिस गरिरहेकाहरू भयो नि हैन, त्यसैले लिन मिल्छ है। ल अब एउटा गाथा, भर्खर हाम्रो एउटा गाथा सकियो है, अब दोस्रो गाथा है, परमार्थ धर्म चारवटालाई देखाइराखेको गाथा। अब यो पालि पहिले पढौँ। तत्थ उठा विधम्मठा चतुढा परमट्ठटो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा। यो पढ्ने बेलामा स्पष्ट रूपले पढ्नुपर्छ है। यो अलि होस राखेर राम्रोसँग।
धम्मठा
उठापि धम्मठा
चतुर्धा परमट्ठटो
चित्तं चेतसिकं रूपं
निब्बानमिति
सब्बथा। अब यसमा पनि कहाँ कहाँ सन्धि भइराखेको छ त भन्दाखेरि उठापि धम्मठा है, यहाँ उठा भनेर एउटा शब्द अनि अभिधम्मठा भनेर यसरी दुईटा पदलाई छुट्याउने। अनि अर्को सन्धि चाहिँ निब्बानमिति, यसलाई चाहिँ निब्बानङ प्लस इति भनेर पदच्छेद गर्ने, निब्बानङ इति। अनि यो नमाथि भएको जुन बिन्दु ठोप्ला हो त्यसलाई म गरिराखेको भयो है।
बुढीम छम्ह मेम जिथाय् ला चुला जिथाय् यंगे जिको।
ए, खला म ल अठे। दक्व ठन तयार।
गुरुमा, सबैलाई म्युट गरिदिनुस् न गुरुमा। अल म्युट गरिदिनुस्।
म्युट भन्दा पनि आफै चाहिँ अनुशासनमा बसिदिउँ न।
त्यस्तो गर्दा सजिलो हुन्छ। ल म्युट गरिदिएँ। ल म्युट भयो है। ल अब यहाँ हेर्नुहोस् त, यो चाहिँ दोस्रो गाथा हो। तत्थ हुतापि धम्मठा चतुढा परमट्ठटो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा। यो गाथाहरूलाई चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ है। एउटा एउटा गाथालाई कसरी कण्ठ गर्ने त भन्दाखेरि पहिलो गाथा कण्ठ गर्ने तरिका पहिले सिकाइदिन्छु म। अलिकति तरिका पनि चाहिन्छ। सम्मा सम्बुद्ध मतुलं, यहाँ एकछिन रोक्ने। सस्स धम्म गनुत्तमं, अलि लामो समय रोक्ने। अभिवादीय भाषिसं, एकछिन रोक्ने। अभिधम्मठ सङ्गहं भनेर पूर्ण रूपले रोक्ने भयो है। अब यो गाथालाई तपाईँले कण्ठ गर्नु पर्यो भने सम्मा सम्बुद्ध मतुलं, सम्मा सम्बुद्ध मतुलं, सम्मा सम्बुद्ध मतुलं भनेर 4-5 चोटि पढ्ने हेरेर। पहिले अर्थ पनि बुझ्नुहोस् है।
अर्थ बुझेर कण्ठ गर्यो भने सजिलो हुन्छ, अर्थ नबुझिकन कण्ठ गर्नु पर्यो भने अलिक गाह्रो हुन सक्छ। त्यसैले अर्थलाई पहिले बुझ्नुहोस्। बुझिसकेपछि सम्मा सम्बुद्ध मटुलङ, सम्मा सम्बुद्ध मटुलङ, सम्मा सम्बुद्ध मटुलङ भनेर हेरेर 5 चोटि तपाईहरूले चाहिँ यसरी घोक्नुहोस् हैन, पढ्नुहोस्। अनि पढिसकेपछि आँखा चिम्लेर सम्मा सम्बुद्ध मटुलङ, सम्मा सम्बुद्ध मटुलङ, सम्मा सम्बुद्ध मटुलङ भनेर नहेरिकन भन्ने 5 चोटि। अनि त्यस्तो गर्यो भने यो एउटा पाठ, यो एउटा पाठ भनिन्छ। यो सम्मा सम्बुद्ध मटुलङ एउटा पाठ हो, यो कण्ठ हुन्छ है। सम्मा सम्बुद्ध मटुलङ एउटा पाठ, ससटम्म गनुटमङ अर्को पाठ भयो, अभिवादीय भाषिसङ एउटा पाठ, अनि अभिधम्मठसङ्गं एउटा, चारवटा पाठ छ यसमा। यसरी यो सम्मा सम्बुद्ध मटुलङ आयो भने अनि ससटम्म गनुटमङ, ससटम्म गनुटमङ, ससटम्म गनुटमङ भनेर 4-5 चोटि हेरेर यो चाहिँ पाठ गर्ने भयो, हेरेर पढ्ने। अनि पढिसकेपछि फेरि आँखा चिम्लेर ससटम्म गनुटमङ, ससटम्म गनुटमङ भनेर पाठ गर्ने। अनि पछि चाहिँ यो सम्मा सम्बुद्ध मटुलङ र ससटम्म गनुटमङलाई एकैचोटि पाठ गर्ने है। पहिला चाहिँ एउटा एउटा पाठ गर्ने, अनि त्यसपछि सम्मा सम्बुद्ध मटुलङ, ससटम्म गनुटमङ, सम्मा सम्बुद्ध मटुलङ, ससटम्म गनुटमङ भनेर एउटा पुरा लाइनलाई पाठ गर्ने। अनि त्यसपछि फेरि अभिवादीय भाषिसङ, अभिवादीय भाषिसङ भनेर हेरेर अनि नहेरिकन, अनि त्यसपछि जति पनि पढिसकेको हो त्यसलाई एकचोटि फेरि सम्मा सम्बुद्ध मटुलङ, ससटम्म गनुटमङ, अभिवादीय भाषिसङ भनेर अनि फेरि 4-5 चोटि पढ्ने है। अनि पढिसकेपछि अब बाँकी रहेको अभिधम्मठ सङ्गहं, अभिधम्मठ सङ्गहं भनेर यो हेरेर पाठ गर्ने, अनि नहेरिकन पाठ गर्ने। अनि पहिले जुन कण्ठ घोकेको हो, पाठ भइसकेको हो, कण्ठ आइसकेको हो, त्योसँग जोडेर भन्ने। अनि त्यसरी गर्दाखेरि त्यो गाथा तपाईँहरूलाई कण्ठ आउँछ। यो घोक्ने तरिका भयो है। स्मरण शक्ति बलियो भएकाहरू होइन, ध्यान भावना अभ्यास धेरै गरेकाहरूलाई भए त यो 5 चोटि पढ्नुपर्छ भन्ने छैन, 1-2 चोटि पढ्यो भने यो कण्ठ हुन्छ है। आफ्नो यो स्मरण शक्तिमा भर पर्छ, मेमोरी पावरमा। त्यो आफ्नो चाहिँ यो क्षमता अनुसार यो पढ्ने। यो अब गाह्रो छ भने फेरि फेरि पढ्दै गर्ने नि यसरी नै है। बाटोमा हिँड्दाखेरि, यताउता गर्दाखेरि, अब काम कुराहरू गर्दा गर्दै पनि सम्मा सम्बुद्ध मटुलङ, सम्मा सम्बुद्ध मटुलङ भनेर गर्ने। अनि त्यस्तो गर्यो भने आउँछ, रमाइलो छ यो। सम्मा सम्बुद्ध मटुलङ, सस्स धम्म गनुतमङ, अभिवादीय भाषिसङ, अभिधम्मर्थ सङ्गहङ भनेर लय राखेर पढ्नुभयो भने झन् रमाइलो पनि हुन्छ, कण्ठ पनि हुन्छ। यो भयो कण्ठ गर्ने घोक्ने तरिका है। एकदम राम्रो। यो बुद्ध धर्म सङ्घलाई प्रणाम गरेर अभिधर्मार्थ सङ्घलाई बताउँछु भनेको यो गाथा होइन, यो बुद्ध धर्म सङ्घको तिनैवटाको गुण, त्रिरत्नको गुण अन्तर्गत भएको गाथा भएको हुनाले यो वाचन गर्यो भने जति वाचन गर्यो त्यति नै हामीमा पुण्य धर्म वृद्धि भइरहेको हुन्छ। त्यसैले पाठ पनि कण्ठ आउने, पुण्य पनि प्राप्त हुने है। त्यो पाठ गरिराखेको बेलामा हामीमा नराम्रो मनमा लोभ, द्वेष, मोह इत्यादि क्लेशहरू पनि उत्पन्न हुँदैन, मन पनि शुद्ध भइरहेको हुन्छ। त्यसैले तपाईँले यो कण्ठ घोक्नलाई चाहिँ अल्छी नगर्नुहोस् है, अल्छी नहुनुहोस्, कण्ठ गर्ने कोसिस गर्नुहोस्। ल अब यो गाथा है, दोस्रो गाथा तत्थ उट्टा पिठम मट्ठा भनेर यो पनि त्यसरी नै कण्ठ गर्ने। अब यो गाथामा भन्न खोजेको के त भन्दाखेरि यो गाथालाई पनि मैले अब यो विस्तृत रूपले त बुकमा किताबमा आइराखेको भयो। अर्को यो अर्थ चाहिँ यो पनि किताबमै आइराखेको अर्थ हो होइन। यो बर्माको सुप्रसिद्ध ग्रन्थाचार्य उज्जनका विवंश महास्थविरले चाहिँ सजिलैसँग बुझ्न सकोस् भनेर यो संक्षिप्त रूपमा अर्थ दिइराखेको। अघिको गाथाको अर्थ पनि त्यस्तै हो है, मैले आफैले अर्थ दिएको होइन कि यो बर्मा देशमा भए एकदम यो ग्रन्थ टुर भन्ने जनका उज्जनका विवंश भन्ने भन्ने हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको अर्थ। यो माथिको अर्थ पनि त्यही हो। यो चाहिँ यो किताब, यो अभिधर्म किताब हाम्रो ठुलो भन्ते, ठुलो भन्ते भनेको श्रद्धेय ज्ञानपूर्णिक महास्थविर भन्तेज्यूले यो बर्मिज किताब है त्यसलाई नै अनुवाद गर्नुभएको हो। माथिको अर्थ चाहिँ उहाँ पनि एकदम धुरन्धर विद्वान, ऊ बुद्ध भन्ने, उहाँको नाम बुद्ध, भिक्षुको नाम बुद्ध हो है, उहाँले दिनुभएको अर्थ। अब तपाईँहरूले हेर्नुहोस् कुन चाहिँ सजिलो लाग्छ त्यही चाहिँ पढ्नुहोस्। अब यसमा यो तत्थ भनेको यो सातवटा अभिधर्म ग्रन्थमा भनेको है, यो चाहिँ अभिधर्म ग्रन्थमा होइन। अब त्यहाँ चाहिँ हुट्टाभिधम्मठा भनेको बताइएका अभिधर्मको अर्थहरू, त्यो अभिधर्मको अर्थ के त भन्दाखेरि कुशल, अकुशल, अव्याकृत भनेर यहाँ आउँछ, स्कन्ध, आयतन, धातु, सत्य भनेर त्यसरी देखाइरहेको छ होइन। यो सम्पूर्ण भेदले चाहिँ तथागतले बताउनु भएको अभिधर्मार्थ। यो अभिधर्मार्थ भनेकै यो चित्त चैतसिक धर्महरूलाई भनेको हो होइन, चित्त चैतसिक रूप निर्वाणलाई नै भनेको हो। यो परमार्थ धर्महरू चार प्रकारका छन् होइन, चित्त, चैतसिक, रूप, निर्वाणलाई यहाँ भन्न खोजेको भयो। अनि यथार्थ रूपले र उत्तम स्वभावको हिसाबले यो परमार्थको अर्थ दिएको है, यो परमर्थत्वको अर्थ दिएको। यथार्थ परमार्थको अर्थ के? यथार्थ रूपले। यथार्थ रूपले भनेको जस्तो छ त्यस्तै, वास्तविक रूपले भनेको यो। अनि उत्तम स्वभाव भएको परमार्थको यहाँ दुईटा अर्थ दिएको छ, एउटा यथार्थ स्वभाव भन्ने, यथार्थ रूप भन्ने अर्थ, अनि अर्को चाहिँ उत्तम स्वभाव। पछि विस्तृत वर्णन आउँछ। यो हिसाबले यहाँ विज्ञान स्कन्ध, विज्ञान स्कन्ध भनेको यो चित्तलाई भनेको हो, विज्ञान स्कन्ध भनेको चित्तलाई भनेको हो है। अनि चेतसिक रूपं भनेको वेदना, वेदना, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, यो चारवटालाई लिएको भयो यो आदिले है। अथवा वेदना, संज्ञा, संस्कार तीन स्कन्ध समूह अरे। अनि भूत र उपादा रूप भनेको यो चाहिँ रूपलाई भनेको भयो है। सुनिरहनु भएको छ है तपाईँले। चित्त, यो विज्ञान स्कन्ध, चित्तलाई यहाँ विज्ञान स्कन्ध भनेको भयो, चैतसिकलाई चाहिँ वेदना आदि तीन स्कन्ध भनेको भयो है। अनि रूपलाई चाहिँ भूत र उपादा रूप भनेर यहाँ देखाएको भयो है। अनुसार भेद भइरहेको रूपस्कन्ध, यो रूपलाई चाहिँ यहाँ भूत र उपादा रूप अनुसार भेद भइरहेको रूपस्कन्ध भनेर देखाएको भयो। अनि चाहिँ यो निब्बान, निर्वाण भनेको कस्तो त? मार्ग अनि फलको आरमन भइरहेको असंस्कृत धर्म निर्वाण। यो मार्ग फलको आरमन भनेको विषयवस्तु, विषयवस्तु भइरहेको है। असंस्कृत भनेको कर्म चित्त ऋतु आहारले चाहिँ परिवर्तन गर्न नसक्ने धर्मलाई असंस्कृत भनिन्छ। अनि त्यो निर्वाण, यसरी चाहिँ चार प्रकारले रहेको छ भनेर यो अलि विस्तृत रूपले अर्थ्याइएको भयो। अनि अर्को अर्थमा चाहिँ है, अर्को चाहिँ संक्षिप्त रूपमा त्यस अभिधर्मार्थ सँग भन्ने पदमा भनिएका अभिधर्मका अर्थहरू परमार्थको हिसाबले चित्त, चैतसिक, रूप र निर्वाण गरी सम्पूर्ण भेदले चार किसिमका छन् भनेर यो संक्षिप्त रूपले अर्थ दिएको भयो। यहाँ चित्त भनेको के हो, चैतसिक भनेको के हो, रूप भनेको के हो, निर्वाण भनेको के हो, कुनै अर्थ दिएको छैन। किन नदिएको भन्दाखेरि पछि यो विस्तृत रूपमा आउने नै छ होइन। चित्तकाण्ड, चैतसिक काण्ड, अब रूपकाण्ड, निर्वाण काण्ड भनेर, निर्वाण भनेर त छैन, रूप र निर्वाणलाई एकै ठाउँमा देखाइरहेको छ। त्यसरी हामीले विस्तृत रूपमा पढ्नुपर्ने हुनाले यो चाहिँ खालि नाम मात्र दिइरहेको हो। अब यो गाथा चाहिँ के देखाइएको गाथा भयो त भन्दाखेरि यो गाथा चार परमार्थ धर्महरूलाई संक्षिप्त रूपले शीर्षकको रूपमा देखाइएको गाथा भयो। यो किताबहरूमा यो विशेष सूची जस्तै भयो। यो अभिधर्मार्थ सङ्ग्रहमा के के आउँछ त भन्दाखेरि चित्त, चैतसिक, रूप र निर्वाणको बारेमा आउँछ भनेर यो देखाइएको भयो है।
त्यसैले यो तत्थ उता विधमट्ठा यो गाथा चाहिँ के भयो? चार परमार्थ धर्मलाई संक्षिप्त रूपमा शीर्षक देखाइएको गाथा हो है। पछि यो शीर्षक बमोजिम शीर्षक अनुसार विस्तृत रूपले चित्तकाण्ड, चैतसिक काण्ड, रूपकाण्ड भनेर चाहिँ हामीले यो पढ्नुपर्छ, त्यो पछि व्याख्या गरिनेछ। अब यहाँ तपाईँहरूले चाहिँ हैन परमार्थ भने के हो यो बुझ्नु पर्यो पहिला है। यो परमार्थ भन्ने शब्द यहाँ युज भइरहेछ परमार्थ हिसाबले। अब यो परमार्थ भनेको के त, यसको बारेमा अलिकति म भन्न चाहन्छु। यो परमार्थमा पनि परम अर्थ, परमर्थ भनेर पाली भाषाबाट परमर्थ भनिन्छ। परम अर्थ, परम र अर्थ भन्ने दुईटा शब्द मिलेर बनेको छ। परम भनेको उत्तम है, परमको अर्थ के हो? उत्तम। यो परमलाई दुई किसिमले अर्थ दिइरहेको छ, यो तपाईहरुले सम्झनुहोस् है। परमको अर्थ एउटा के? उत्तम भन्ने अर्थ, अनि अर्को अर्थ के त भन्दाखेरि मूल प्रधान भन्ने अर्थ है। मूल प्रधान, दुईटा अर्थ बुझ्नुहोस्। अनि अर्थको अर्थ चाहिँ अर्थ भइहाल्यो, त्यो अर्थ भनेको के? स्वभाव धर्म। अर्थ भनेको स्वभाव धर्मलाई भनेको। अब यहाँ मैले अलिकति विस्तृत व्याख्या गर्न चाहन्छु। अब यो चित्त, चैतसिक, रूप, निर्वाण, यो चारवटालाई चाहिँ परमार्थ धर्महरू भनिन्छ। यो परमार्थ धर्मको स्वरूप भयो है। अब चित्तको स्वभाव कस्तो त? चित्तको स्वभाव भनेको विषय वस्तुलाई थाहा पाउने स्वभाव, विषय वस्तुलाई थाहा पाउने स्वभाव चाहिँ यो चित्तको स्वभाव हो। यो थाहा पाउने स्वभाव परिवर्तन हुँदैन। त्यस्तै चैतसिकमा भए हैन, लोभ भन्ने एउटा पनि चैतसिक हो। यो चित्त सँगसँगै उत्पन्न हुनेलाई चैतसिक भनिन्छ। चित्त सँगसँगै उत्पन्न हुने स्वभाव धर्मलाई चैतसिक भनिन्छ। अब यो चैतसिकमा लोभ भन्ने एउटा चैतसिक छ है। यो लोभको स्वभाव के त भन्दाखेरि लोभ्याउने स्वभाव, लोभ गर्ने स्वभाव। अनि यो लोभ मनुष्य, देव, ब्रह्मा आदि विभिन्न सत्वहरूमा भए तापनि हैन, सत्वहरू चाहिँ फरक छ। मनुष्य भनेर अब हामी मानिस भयो, त्यस्तै देवताहरू भनेर छन्, त्यस्तै ब्रह्माहरू छन् हैन। सत्वहरू त फरक फरक छन् नि। अब अपाय सत्वहरू भए, यो तिरेका पशु पन्छीहरू, कुकुर, बिरालो, तिनीहरू पनि सत्व हो। सत्व प्राणीको हिसाबले फरक छ। फरक भए पनि उनीहरूमा पनि उत्पन्न हुने लोभको स्वभाव के हुन्छ? लोभ गर्ने अथवा लोभ्याउने स्वभाव नै हुन्छ। यो परिवर्तन हुँदैन। मानिसमा भएको लोभले पनि लोभ्याउने स्वभाव नै त्यसमा हुन्छ, कुकुरमा पनि लोभ्याउने स्वभाव है। त्यसैले कुकुरमा भएको लोभ र मानिसमा भएको लोभ स्वभावमा चाहिँ के छ? समान हुन्छ। त्यो चाहिँ परिवर्तन हुँदैन है, कुनै पनि फेरबदल हुँदैन। सत्व प्राणी फरक भए पनि त्यो स्वभाव चाहिँ के हुन्छ? एउटै हुन्छ। त्यसैले यसरी चाहिँ यो अपरिवर्तन, कुनै चाहिँ फेरबदल नहुने वास्तविक स्वभावलाई नै यहाँ उत्तम भनेर भनिरहेको हो है। त्यसैले यो उत्तम स्वभाव परमार्थमा भएको परमको अर्थ उत्तम है। परमार्थ भनेको अब के भयो? उत्तम स्वभाव धर्म। उत्तम स्वभाव धर्म भनेको किन भनेको त भन्दाखेरि यो परिवर्तन नहुने हुनाले। अब फेरि अर्को एउटा उदाहरण दिउँ, रिस उठ्ने स्वभावलाई द्वेष भनिन्छ नि हैन। यो मानिसमा उत्पन्न हुने द्वेषको पनि रिसाउने स्वभाव नै हुन्छ। कुकुरमा उत्पन्न भए पनि त्यो द्वेषको स्वभाव के हुन्छ? रिसाउने नै हुन्छ। कुकुरमा उत्पन्न हुने द्वेष चाहिँ रिसाउने होइन, लोभ गर्ने त्यस्तो किसिमको हुँदैन। जुनसुकै सत्व प्राणी भए पनि त्यो स्वभाव धर्म चाहिँ परिवर्तन हुँदैन। त्यस्तै पृथ्वी धातु भयो भने के हुन्छ? जुनसुकै चिज वस्तुमा भएको पृथ्वी धातुको स्वभाव कडा हुने है, कडा हुने स्वभाव। अब हैन, कुनै चिज वस्तुमा भएको पृथ्वी धातुको स्वभाव कडा हुन्छ भने मानिसमा भएको पृथ्वी धातुको स्वभाव पनि कडा नै हुन्छ। अब हाम्रो शरीरलाई यसरी छामेर हेऱ्यो भने हामीमा हड्डीमा छुन गयो भने के हुन्छ? कडा हुन्छ। त्यस्तै यो छालामा छोयो भने चाहिँ नरम हुन्छ, त्यसलाई पृथ्वी धातु भनिन्छ है, पृथ्वी धातु भनिन्छ। यो पृथ्वी धातुको स्वभाव भनेकै नरम हुने, कडा हुने हो। यो मान्छेमा भएको पृथ्वी धातु पनि नरम कडा नै हुन्छ है। त्यस्तै अरू अरू प्राणीमा हुने पृथ्वी धातु पनि नरम अथवा कडा स्वभावको हुन्छ। त्यस्तै चिज वस्तुमा हुने पृथ्वी धातुको स्वभाव पनि नरम कडा नै हुन्छ, त्यो चाहिँ परिवर्तन हुँदैन, सबैमा एउटै किसिमले हुन्छ। त्यसैले यहाँ उत्तम भनेको त्यस्तो परिवर्तन नहुनेलाई नै यहाँ उत्तम भनेको है। त्यसैले चाहिँ परमार्थ भनेको भयो यो चित्त, चैतसिक इत्यादि धर्मलाई हैन। अनि अर्को एउटा अर्थ के, परमको अर्थ दुईटा अर्थ भनेको थिएँ नि। अर्को अर्थ चाहिँ मूल प्रधान अर्थ। मूल अर्थ भनेको कस्तो त भन्दाखेरि यो मनुष्य दुई किसिमले अर्थ दिएकोमा एउटा भयो है। अब अर्को अर्थमा यो मनुष्य, देव, ब्रह्मा भिन्न भिन्न सत्व प्राणीहरू फरक छन्। अनि यो पृथ्वी, जल, वन, पहाड इत्यादि रूपले यो जति पनि चिज वस्तुहरू छन् हैन, यो द्रव्य वस्तु भनिन्छ नि, यो प्रकृति समूह जतिसुकै बढी भए तापनि मुख्य सारको रूपमा निचोरेर लिने हो भने त्यो वास्तवमा के हुन्छ? चित्त, चैतसिक, निर्वाण, त्यसबाट चाहिँ अलग अरू हुँदैन। फेरि एकचोटि यसलाई पनि तपाईहरूलाई म बुझाउन चाहन्छु। यहाँ प्रज्ञप्ति र परमार्थको कुरा आयो। हुन त यो तपाईहरूले 7 क्लासमा विस्तृत रूपले पढ्नु भइसकेको छ है। प्रज्ञप्ति भन्ने शब्द यहाँ आइरहेको छ। प्रज्ञप्ति भनेको के त भन्दाखेरि यो प्रज्ञप्ति भनेको एक प्रकारको नाम हो। कुनै वस्तु वा व्यक्ति विशेषको गुण, आकार, प्रकार यो आदिको आधारमा प्रज्ञप्त गरिएको नामलाई नै प्रज्ञप्ति भनेर भनिन्छ है। यहाँ फेरि अलिकति मैले व्याख्या गर्न चाहेको यो प्रज्ञप्ति र परमार्थ भनेर दुईटा छ। अब यो परमार्थलाई राम्रोसँग बुझ्नको लागि प्रज्ञप्तिको बारेमा पनि अलिकति बुझ्नु आवश्यक छ। त्यसैले यो प्रज्ञप्ति भनेको चाहिँ एक प्रकारको नाम हो। कुनै वस्तु वा व्यक्ति विशेषको गुण, आकार, प्रकार आदिको आधारमा चाहिँ प्रज्ञप्ति गरिराखेको नामलाई नै प्रज्ञप्ति भनिन्छ। यो हाम्रो व्यवहारमा प्रयोग गर्नको निमित्त हैन, यस्तो यस्तो आकार प्रकार गुण भएको प्राणीलाई कुकुर भनिन्छ, यस्तोलाई मानिस इत्यादि प्रकारले। अनि यो माटोको ढिस्कोलाई हैन, ढिस्को भने कि ठुन्को भने है, त्यसलाई चाहिँ पहाड भनिन्छ। कल्ल बगिराख्ने, अविरल बगिरहनेलाई नदी भनिन्छ भनेर हामीले जुन व्यवहारमा प्रयोग गरिन्छ नि, त्यसलाई चाहिँ प्रज्ञप्ति भनेर भनिन्छ। अब यो पनि नभई हुँदैन हामीले यो, किन भन्दाखेरि हामीले व्यवहारमा शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ नि, यो व्यवहारिक जीवन चलाउनको लागि यो प्रज्ञप्ति पनि चाहिन्छ है।
गुरुमा
हजुर,
यसलाई चाहिँ हामीले चिन्हलाई दिइराखेको नाम भनेर बुझ्दा हुन्छ होला कि कस्तो?
यो चिन्हलाई नै हो व्यवहार गर्नको लागि अब दिइरहेको नाम है, दिइरहेको नाम भयो।
प्रज्ञप्ति भनेर।
यो हाम्रो व्यवहार चलाउनको लागि, चिन्हको लागि हो दिइराखेको नाम भयो है, त्यसलाई प्रज्ञप्ति भनिन्छ। अब यहाँ प्रज्ञप्ति यो भयो है। अब उदाहरणको लागि भनौँ, अनि त्यस्तै हामीहरूलाई पनि त नाम दिइरहेछ नि, हामीहरूलाई पनि यो व्यवहारमा चिन्हको निम्ति भनेर आमा बुवाले नाम राखिरहेको छ। अब नाम राखेन भने हामीले कसरी बोलाउने होइन? वास्तवमा हाम्रो यो परमार्थको हिसाबले भन्ने हो भने हाम्रो यो स्कन्ध शरीरलाई अथवा व्यक्तिलाई हेऱ्यो भने नाम धर्म र रूप धर्म भनेर दुईटा मात्रै छ। अब सबै नाम रूप धर्म मात्र भनेर चाहिँ केही पनि नाम दिएन भने कुनै व्यक्तिलाई बोलाउनु पर्यो भने के भने? सबैमा नाम रूप, सबैमा नाम रूप भएपछि बोलाउनलाई, व्यवहार गर्नलाई त गाह्रो हुन्छ। त्यसैले यो व्यवहारमा होइन, व्यवहार गर्नलाई मान्छेलाई चिन्नको लागि हामीलाई चाहिँ नाम दिइरहेको हुन्छ। अनि त्यो प्रत्येक व्यक्ति चाहिँ आफ्नो नामले चिनिन्छ। अब यो चाहिँ नाम प्रज्ञप्ति भयो होइन। अब परमार्थ भनेको के त भन्दाखेरि अब उदाहरणको लागि एउटा भनौँ पात्र है, माटोको यो पात्र छ नि, पात्र भनेपछि गोलो आकारको ठुलो मुख भएको भाँडो भनेर हामी थाहा पाउँछौँ। पात्र भन्ने बित्तिकै हाम्रो मनमा त्यो आइसकेको हुन्छ है, एउटा ठुलो भाँडो अनि त्यसमा चाहिँ मुख पनि ठुलो छ भनेर त्यो हामीले चिन्छौँ। तर त्यो पात्रलाई हामीले चाहिँ फुटालेर धुलो गरिदियो भने त्यसलाई पात्र भनिन्छ? धुलो भइसकेपछि पनि पात्र भनिन्छ?
भनिँदैन गुरुमा।
भनिँदैन है। त्यो त के हुन्छ? माटो हुन जान्छ, माटो हुन जान्छ।
भनिँदैन।
टुक्रा
अब त्यो पात्रलाई है, पात्र चाहिँ मुख्य भएको के त भन्दाखेरि त्यसमा चाहिँ पृथ्वी धातु बढी भएको अनि आपो तेजो वायु धातु यो स्वभाव मात्र हुन्छ। त्यसलाई नै परमार्थ भनिन्छ। यो मूल स्वभाव भनेको यसैलाई भनेको है। अब एउटा चाहिँ उदाहरण दिउँ, यो हाम्रो पानी है, हामीले व्यवहारमा प्रयोग गर्ने हैन, पानी पिउने पानी भनेर हुन्छ, अथवा भाँडाकुँडा माझ्नको लागि हामीले पानी युज गर्छौँ। हामीले व्यवहार भाषामा हामीले पानी भनेर भन्छौँ। तर ल्याबमा चाहिँ के भन्छ, यो केमिस्ट्रीको प्रयोगशालामा पानीलाई H2O भनिन्छ नि है। अब यहाँ पानी भनेको चाहिँ के भयो? प्रज्ञप्ति। पानी भनेको चाहिँ प्रज्ञप्ति भयो, H2O भनेको परमार्थ। प्रज्ञप्ति र परमार्थ बुझ्नुभयो? यसरी H2O भनेको चाहिँ परमार्थ भयो हैन, अनि यो पानी भनेको चाहिँ के भयो? प्रज्ञप्ति। त्यस्तै सबै शब्दहरू, यो देव, मनुष्य, कुकुर, जति पनि यो जीवहरू छन्, त्यस्तै निर्जीव चिज वस्तुहरू छन्, तिनीहरू चाहिँ मुख्य सारको रूपमा लियो भने है, सारको रूपमा लियो भने चित्त चैतसिक रूप त्यही मात्र हुन्छ, त्यो बाहेक अरू हुँदैन। यो चित्त चैतसिक रूप भनेको चाहिँ परमार्थ भयो। पछि पनि म एकचोटि यो बुझाउने कोसिस गर्छु। अहिलेलाई यति नै गरौँ है, हाम्रो टाइम गइसकेको छ। यो परमार्थ भनेको के हो भन्ने बारेमा फेरि पनि म उदाहरण दिएर तपाईँलाई बुझाउने कोसिस गर्छु। अहिलेलाई तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो अभिधर्मार्थ सङ्ग्रहमा हैन हामीले पढ्नुपर्ने परमार्थ धर्महरू भनेको चित्त चैतसिक रूप र निर्वाण भनेर चार किसिमका छन्। अब यो चित्त भनेको चाहिँ के त भन्दाखेरि विषय वस्तुहरूलाई, आरमनलाई जान्ने स्वभावलाई चित्त भनिन्छ हैन।
刚刚哎。
अनि चैतसिक भनेको चाहिँ चित्त सँगसँगै उत्पन्न हुने अथवा चित्तको आश्रय लिएर उत्पन्न हुनेलाई चैतसिक भनिन्छ। अनि रूप भनेको यो शीत उष्ण को कारणले परिवर्तन हुने स्वभावलाई रूप भनिन्छ। अनि निर्वाण भनेको यो सम्पूर्ण दुःखहरूको शान्त अवस्थामा पुग्ने स्वभावलाई निर्वाण भनिन्छ, यो संक्षिप्त रूपमा है। अब यो यी धर्महरूलाई किन परमार्थ भनेको भन्ने बारेमा चाहिँ फेरि पछि अर्को क्लासमा पनि एकचोटि म यो बुझाइदिनेछु। अहिलेलाई चाहिँ यति नै गरौँ है, दुईटा गाथा मात्र आज। अब पछि तपाईँहरूले चाहिँ यो दुईटा गाथालाई कण्ठ गरेर ल्याउनुहोस् है।
हुन्छ गुरुमा।
नमो तस्स पढिसकेपछि तपाईँहरूले त्यो नहेरिकन यो दुईटा गाथा भन्नुपर्छ है।
हस् गुरुमा।
हुन्छ गुरुमा।
तिनचोटि नमो तस्स पाठ गर्ने, बुद्ध धर्म सङ्घलाई हामीले भगवान बुद्धको गुणलाई स्मरण गरेर नमो तस्स तिनचोटि पढ्ने।
हस् गुरुमा।
पढिसकेपछि अनि तपाईँहरूले यो गाथा दुईटालाई किताब नहेरिकन इमान्दारी भएर पढ्नुपर्छ है। यसरी बिस्तारै पढ्दै गयो भने यो सजिलो हुन्छ हैन।
हस् गुरुमा।
जाँच नजिकिसकेपछि मात्र पढ्ने भनेर पढ्यो भने यो कण्ठ गर्नलाई गाह्रो हुन्छ। यसैले अलिअलि गर्दै अब हप्ताको दुईटा गाथा के गाह्रो छ र हैन, पढ्दै जानुहोस्। ल आजलाई यति नै है।